आउन त यतै झसेको छ। अनि झसिसकेपछि हामीले नै यहाँ भाइलाई बोलाएर उ गरेर चाहिँ ट्राफिकको साथीहरूलाई बोलाएर यताको ठुल्ठुलो ढुङ्गा चाहिँ यहाँ राखिदिउँ, लु यो चाहिँ गऱ्यो भने। अनि मैले गणेशजीलाई भनेपछि बाटो अनि पछि चाहिँ क्लियर भयो। अब हिजो फेरि चाहिँ पानीले चाहिँ बग्यो, यो बगेपछि त
चारको यहाँ हेर्नुहोस् सर, यतापट्टि त पहिरोको यतापट्टि उयो लगाएको गाह्रो लगाएको नि त्यो खोल्सीबाट होइन, सबै पल्टेको छ, हजुर जाम भएको छ।
अहिले जाम भयो अब यसले चाहिँ दुःख दियो क्या। अब यो जाम भइसकेपछि यसले अर्को रूप फेरि लिन्छ। त्यहाँ जाम भएर पानी निस्किने बित्तिकै यो पहिरो गयो, यो पहिरो जाने बित्तिकै तलको मेरो बस्ती पनि गयो, यता घर पनि जान्छ।
तपाईँको पहिला यस्तो गहिरो थिएन, यहाँनिर गहिरो थिएन, अहिले सबै गहिरिएर गएको छ।
पुरै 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 गइरहेको छ।
अनि यतापट्टि दुईतिर लगाएको वाल पनि पल्टेर अनि यतापट्टि पल्टेर तपाईँको त्यहाँ उयो बन्द भएको छ खोल्सी पनि।
दर्शकवृन्द, यतिखेर चाहिँ यो सडकको माटो उठाउन सुरु गरिएको छ र सडक डिभिजनबाट आउनुभएको छ जेसिबी टिप्पर सहित। अहिले चाहिँ यो माटो उठाउने काम, यो सडक सरसफाइ गर्ने र खोल्ने काम चाहिँ जारी छ। यो हिजो खोलिएको थियो र यो तत्काल हिजो चाहिँ सडक खोलियो र आज चाहिँ यो माटो सडक डिभिजनका मान्छे आएर, त्यहाँको कर्मचारी आएर उठाउँदै हुनुहुन्छ। त्यहाँबाट जेसिबी टिप्पर सबै लिएर गर्दै हुनुहुन्छ भने हिजो चाहिँ धरान उपमहानगरपालिकाको जेसिबीले काम गरेको थियो। आज चाहिँ उहाँहरूले आफैले सडक डिभिजन आफैले लिएर आउनुभएको रहेछ। अविरल वर्षाका कारण चाहिँ बढी क्षति भयो धरान 13 भनेर स्थानीय जनप्रतिनिधि धरान उपमहानगर वार्ड नम्बर 13 का वडा अध्यक्ष मित्र काफ्लेले भन्दै आउनुभएको थियो र उहाँले डीले फोन नउठाएपछि हिजो चाहिँ एउटा इन्टरभ्यू हामीले हालेको थियौँ, एउटा भिजुअल हालेको छौँ, लाइभ भिडियो हालेको छौँ यसै च्यानलमा। त्यस पछाडि चाहिँ डीले पनि त्यो भिडियो हेरेर, समाचार हेरेर चाहिँ तुरुन्तै जेसिबी र टिप्पर लिएर जानु भनेर आफ्नो कर्मचारीलाई पठाएको अवस्था रहेछ। यहाँ देखिरहनु भएको छ। हामी पूूर्वाञ्चल डि.बि.आर.टिःभीमा जस्ताको तस्तै भिडियोहरू प्रायः जसो एडिट नगरी जे छ त्यही अर्ग्यानिक भिडियोहरू हाल्ने गर्छौँ। जहाँ रिपोर्टिङ गर्छौँ त्यही भिडियो हामीले यदि हो जोडेर जोड्न चाहिँ जोडिन्छ, अरू केही गरिन्न। जे छ, जसले जे बोल्छ, जसले जे गर्छ त्यो जस्ताको तस्तै हामी हाल्नेछौँ। समाचार ट्र्याक्स लेख्दाखेरि मानिसलाई विश्वास हुँदैन, यो चाहिँ बनाएको हो कि भन्ने जस्तो पनि हुन्छ, भिजुअल पनि धेरै एडिट हो कि भन्ने जस्तो हुन्छ। त्यसैले हामीले जस्ताको त्यस्तै भिजुअलहरू हाल्ने गरेछौँ। अन्तर्वार्ता इन्टरभ्यू हामी आफै देखिएका बाहेक अन्य भिडियोहरू जस्ताको तस्तै लाइभ भिडियोहरू हाल्ने गरेका छौँ। यहाँले यो जानकारी गराएँ र पूूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले भर्खरै हेर्दै हुनुहुन्छ भने यस च्यानललाई तपाईँ सब्सक्राइब गरिदिनु होला, आफ्नै च्यानल ठानेर, र तपाईँ हाम्रो च्यानलको मेम्बर बन्नुहोला र हामीले पोस्ट गरेको भिडियोहरू तपाईँले तत्कालै हेर्न सक्नुहुन्छ। जसको लागि यहाँलाई मैले अनुरोध गरेँ, पूूर्वाञ्चल डि.बि.आर.टिःभीलाई सब्सक्राइब गरिदिनु होला।
पछि यहाँबाट बगाएर लगेर तल गाउँलाई पनि असर पर्यो, यति नै तपाईँहरूले बुझिदिनुहोस्। र यो यदि गयो भने यो सबै गाउँको पनि जान्छ, तानिन्छ।
अब यो तल गाउँकोलाई कम्तीमा पनि 20 थानभन्दा माथिको जाली दिएन भनेदेखि त्यो बच्न गाह्रो छ।
यो डिएम साहबले के भन्दै हुनुहुन्थ्यो भने आवश्यकता के छ त्यो अनुसारको उयो गर्ने भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। अब निरीक्षणमा तपाईँ नआउनु भएपछि इन्जिनियर साहबहरूले त्यही खालको त्यहाँनिर समाजमा बसेर हाम्रो अध्यक्षजी आउनुहुन्छ अनि कुरा गर्छ भनेर भनेको छ।
त्यो पनि एउटा मेन चाहिँ माथि कलपट पनि खोल्नु पऱ्यो क्या, कलपट चाहिँ खोल्नु पऱ्यो।
उहाँको भनाइ चाहिँ अब यो के हो त, आवश्यकता हो कि होइन?
कलपट टुटेको छ नि त।
त्यो कलभर्टको पानी सबै यता आएपछि यो कलभर्टले कहाँ धान्छ त?
फेरि डिएम साहब अब खतरा बनाउँदैछ,
यो एउटा कलभर्टको
उता तल घर छ होइन दाजु?
न राति किन फोन गर्नुभएको
लागि बनाएको छ।
मुनि फेरि घर छ यहाँ।
भन्नुहुन्छ मलाई। त्यस्तो बोल्नु
यहाँ मुनि यो तलबाट आएको रहेछ सर, यो
अनि यहाँ मुनि फेरि घर छ।
तपाईँ को हो? तपाईँ कहाँनिर मन्त्री हो?
यहाँ तल घर छ नि यता त, यो मुनि यो खोलाले चाहिँ तलसम्म भ्यायो क्या, यो खोलाले तलसम्म भ्यायो।
हामी बोल्छौँ राति उहाँ होइन, अध्यक्षज्यूको फोन उठाउनु पर्दैन, समस्या के परेको छ?
पहिलाको चाहिँ यो खोल्सी हो, अहिले अब यत्रो पुरै खोलो भइसकेको छ क्या यो।
तपाईँ यहाँ आउनुहोस् धरान, अनि तपाईँसँग कुरा गर्छु।
यो पहिलेको धरान धनकुटी सडकको नाली हो रहेछ, भनौँ न ढल रहेछ।
अहिले माथिबाटै आउने हो यो।
ए गणेश सर, अहिले पनि त्यो मान्छे लगाएर यो खोल्सी चाहिँ खुल्ला गर्नु पर्यो।
होइन, त्यो खोल्सीको त पुरै त्यो माटो उठाएर फाल्ने हो त, पुरै त्यो कलभर्टै खोल्ने हो, कलभर्टै खोलिदिने हो।
पुरै पुरै कलभर्ट माटो फ्याँक्न लगेर वडा कार्यालयको अगाडि पनि फ्याँक्दै हुन्छ, फ्याँक्नलाई यता फ्याँक्नु भने नि
अनि यो सबै लगेर त्यहीँ झारिदिने, फेरि सबै त्यहीँ झार्ने हो।
होइन मान्छे यत्रो छ तपाईँहरूको कि, तर यो मान्छे परिचालन यो केही केही चाहिँ घामट मान्छेहरू किन राखेको भनेको मैले।
त्यस्तो छ भने यताको यङलाई यता परिचालन गरौँ न।
अध्यक्षले जागिर खाइदियो भन्छ नि, त्यस्तो नबोल्नु।
हुन्छ हुन्छ।
काम गर्नु पऱ्यो नि त यार, नभए तलब खाइसकेपछि काम गर्नु पर्दैन भनेर।
करो कि तर अहिले बित्थामा अध्यक्षले कुरा लाएर हाम्रो जागिर खाइदियो भन्छ मरेर।
त्यस्तो समस्या छ भने डिसरसँग कुरा गरौँ न, एग्रिमेन्ट नगरौँ अगाडि, त्यो कुरा राखौँ न त।
पद ओगटेपछि काम गर्नु पर्यो कि यस्तै पाराले त नेपाली
त्यही त, यो त होइन, कुरा त अस्ति भइरहेछ होइन।
अब यो अहिले यो सर र माटो निकालौँ कि, सुन्नु है गणेश सर, मेरो कुरा सुन्नु, यो सर र माटो किनभने यो माटो बग्यो भने यसैले फेरि तान्छ तलतिर।
अब हटाउनलाई पनि अब विभागले उपादान दिएर हटाउने भन्ने कुरा भएको थियो। यसैले असर कहाँ यो फेरि यता पनि
यसलाई उठाएर यो लगेर वडा कार्यालयको त्यो जुन बाहिरपट्टि उ छ नि खाल्टा, त्यहाँ लगेर थोपारिदिनुहोस्। त्यही थोपार्नुहोस्, म जेसिबी लाउनु पर्ने के गर्नु पर्ने, त्यसलाई मिलाउनु पर्ने के गर्नु पर्ने त्यो गरौँला।
होइन, जेसिबी त त्यहाँ भएन भने यही जेसिबी गइहाल्छ नि, भोलि पर्सि त
होइन
त्यहाँ चाहिँ उ गरौँला, किनभने
खाली भइहाल्छ नि भोलि।
होइन पर्छ यस्तो त्यहाँ भन्नु हाम्रो जति त्यहाँ लाग्छ लाग्छ, तर डाम पनि त्यहाँ छ, त्यहाँ पछि हामी
काम गर्दाखेरि समन्वय गरेर गरौँ क्या।
तत्काललाई यसो गर्दा हुँदैन,
म्यानेज गर्छौँ क्या।
सर त्यो उयो खोल्सुको यतापट्टिको वाल लडेको पनि हेरौँ न सर।
कहाँ कहाँ छ त्यो सबै
सबै उठाउने, त्यो त सबै गर्नुपर्छ,
त्यसलाई चाहिँ अलिअलि उयो गरेर यसो त्यो पानी उँधो नजाओस् भनेर चाहिँ यसो थोरै के ढलाइ गर्नु मिल्छ नि।
होइन, यो त यो माटो निकालिसकेपछि र यो ड्रेन क्लियर गर्न लाउँछु आज, लेबरै खोजेर हो नि क्लियर गरिसकेपछि त पानी त उता बग्छ
यो त उहाँहरूले गर्नुहुन्छ, हामीले हजुर महेश सर नमस्ते। नमस्ते।
पानी उता बग्छ।
होइन,
सर यतापट्टिको वाल लडेको पनि त्यो उयो हेरौँ न सर, यहीँ नजिकै छ यहाँ त सर।
होइन सर, यता पाँचकन्यापट्टि नै पर्नुभयो, हाम्रो पनि पाँचकन्या नै पर्ला कि यो धरान धनकुटा
यतापट्टिको वाल लडेको पनि हेर्नु
त्यो पनि हो गरौँ।
राजमार्गभन्दा पूर्वपट्टि।
हजुरको कुन मिडिया हो?
पूूर्वाञ्चल डि.बि.आर.टिःभी।
ए अनि हिजो आयो हाम्रो, हिजो आयो
ल है सर, सत्य कुरो चाहिँ लेखिदिनु पर्यो है सर।
यो चाहिँ जे छ लाइभ हामी सर्लक्क खिचेर सर्लक्क पोस्ट गरिदिइहाल्छौँ। दर्शक पनि यतिखेर तपाईँ पूूर्वाञ्चल डि.बि.आर.टिःभीको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ र अहिले चाहिँ सडक डिभिजनको प्राविधिक सहितको टोली आइसक्नु भएको छ। यो मेन समस्या चाहिँ यो हो।
यो यहाँ माथि पहिले नै गइसकेको थियो कि सर? सर यहाँ माथि पहिले नै यस्तो यो गइसकेको थियो, अनि यो घरको भेनाले 4-5 लाख रुपियाँ लगाएर यस्तो पुरै यो बनाएको छ।
यो पहिरो अवलोकन गरिरहेको छ। यही खहरेका कारण चाहिँ तल बजारमा पनि पानी बाहिर बजारमा कुद्ने गरेको छ।
त्यो रोडको मापदण्ड छ, रोडले नै काट्दाखेरि वनलाई केही असर पर्दैन नि।
हाल्यो भने तपाईँको अरू खोतलेर जाने छैन नि त।
ल यहाँ नत्र रोडकै हाकिम सरसँग कुरा गर्नु त।
त्यहाँ टक्क टक्क ढुङ्गा राखेर फाल्दैन, फेरि पानी आउँछ।
यो त अस्ति फाला गर्नुपर्छ हौ।
त्यो त मसला राखेर उ गर्ने।
यो अहिले पानी छ, मसलाले पनि मसला कामै लाग्छ, फालिदिइहाल्छ। होइन भने तपाईँ
त्यो लन्ची भनेको जाली राख्ने, जालीले नि हुन्छ कि अर्को
सानो जाली काट्यो।
मैले हिजो पनि मैले फोटो खिचेर
वनकै सडककै मापदण्ड
यताबाट गाडी हिँड्दा अझै लोड पर्छ क्या तल।
र त लोड चाहिँ पर्छ, तर माटो निकालेन भने यो माटो बगेपछि त तलतिर जान्छ, तलतिर जाने चाहिँ फेरि यसले तान्छ। त्यो गरेर बरु सोलिङ, राम्रो सोलिङ गरेर ढलाई गरिदिउँला न।
त्यसलाई पनि देखाइदिनु ल।
झरे भाइ,
यो मैले अहिले वनमा कुरा गर्दाखेरि
सबै सट्ट काटेर
यो रुख हटाइदिने भन,
सडककै मापदण्डभित्र पर्छ भन्नुभएको छ। इन्जिनियर साहबले सडक वन डिभिजन हाकिमसँग गफ गर्दै हुनुहुन्छ होइन।
भनेपछि यो रुख त निकाल्नु पर्यो।
यो रुख निकाल्नलाई चाहिँ वन आइरहनु पर्दैन अरे, सडककै मापदण्ड अनुसार पर्छ भनेर
मरिसकेको छ, रुख त सुकिसकेको छ नि।
नसुके पनि पहिरा लगिसकेको।
दर्शक पनि यो धरान 13 को पहिरोले दिनदिनै जोखिम बढ्दै गएपछि यतिखेर चाहिँ सडक डिभिजन कार्यालयबाट सम्बन्धित निकायका मानिसहरू कर्मचारीहरू आउनुभएको छ र धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षले पहल कदमी लिएपछि र बार बार फोन गरेपछि चाहिँ अहिले आउनुभयो र योभन्दा अगाडि पनि हामीले भिडियो बनाएका थियौँ र जस्ता तस्तै पोस्ट गरेका थियौँ। यो पनि भिडियो हामी जस्ता तस्तै पोस्ट गर्नेछौँ। यहाँको सुझाव सल्लाह जिज्ञासा के रहन्छ यो भिडियोको तल कमेन्ट बक्स छ, त्यहाँ राख्नुहोला। हामी प्रत्यक्ष प्रसारणमा छौँ, पूूर्वाञ्चल डि.बि.आर.टिःभीको प्रत्यक्ष प्रसारणमा छौँ।
पर्दैन त्यो त आज हामी सबै यो सबै माटो उठाउँदै उठाउँदै
क्लिन गरिदिनु।
अब यसो क्या तपाईँहरूले यो कलभर्ट चाहिँ पुरै तलबाट नै लाउनु पर्यो क्या, त्यसले गर्दा पुरै जाली अब त्यो मिस्त्री के हुन्छ
जाली लाउँदा चाहिँ त्यो त त्यही त, त्यो त अब उता माथि कुरा हुन्छ होइन।
अब मिडिया मार्फत एउटा है हामी एउटा जानकारी के दिन्छौँ भने हाम्रो डिएम साहबलाई हिजो बेलुका मैले फोन गरेको थिएँ र यसरी हाम्रो प्रतिनिधि हाम्रो वडाध्यक्षज्यू दाइले भन्दै हुनुहुन्थ्यो भाइ फोन उठाएन, फोन चाहिँ उहाँ सरले चाहिँ उठाइदिनु होला।
भोलि पर्सि डिसाब आउनुहुन्छ, हेर्नुहुन्छ होइन।
यहाँ मार्का पर्छ, समस्या पर्छ, कोही बेला के भइरहेको हुन्छ, उहाँले आफू भ्याउनुहुन्न भने आफूले कोही मान्छे खटाइदिँदा हुन्छ, त्यो अन्डरमा हुन्छ नि त, त्यो अनुसारले गरिदिनु होला। र हाम्रो अध्यक्षज्यूको फोन चाहिँ एनी टाइम उठाएको हुनु पऱ्यो, किनभने उहाँले यो सबै कुराको चाहिँ रेखदेख गर्दै हुनुहुन्छ, उहाँ नै हाम्रो गार्जन हो।
होइन, हामीहरू त जानकारी गराइरहेको छौँ उहाँलाई त।
त्यस कारणले गर्दाखेरि अब के हो कसो हो हामीले फोन गर्ने भनेको अध्यक्षज्यूलाई हो, नेता प्रसाद काफ्लेज्यूलाई।
होइन, हामी त यता अध्यक्षसँग हामी चाहिँ सम्पर्कमै छौँ होइन, कोर्डिनेसनै भएको छ, हाकिमसँग मात्रै सम्पर्क नभएको हो।
त्यस कारण उहाँले सम्मेलन गरेर अगाडि बढ्नुहुन्छ। डिएम साहब, मैले राति फोन गर्दा राति किन फोन गरेको भन्दै हुनुहुन्थ्यो, त्यसको लागि म सरी पनि भन्न चाहन्छु। र अर्को कुरो, हामी राति होइन 1 बजी पनि फोन गर्न सक्छौँ हामीलाई समस्या पर्दा है, त्यो चाहिँ बुझिदिनु होला।
होइन, इमर्जेन्सी परेको बेला त गर्नुपर्छ।
स्थानीयले यत्रो गुनासो गरे फोन चाहिँ किन उठ्दैन होला सर? उहाँको त्यो सरको फोन नउठेको कि के भएको हो?
त्यो त हाकिम साहबहरूको अब कहाँ मिटिङमा बस्नु भएको हुन्छ, के हुन्छ त्यो उहाँहरूको कुरा मलाई थाहा हुँदैन।
हजुर
मेरो चाहिँ राति 12 बजे गर्दा पनि मेरो फोन उठेको छ, किनभने हाम्रो वडा अध्यक्षज्यूसँग सम्पर्क गरेको छु मैले, उहाँसँग कोर्डिनेसन भइरहेछ। यो पहिरो गएदेखि पहिरो नजाँदा पनि उहाँसँग सम्पर्क गरेरै काम गरिरहेको थियौँ पहिला हामीहरूले होइन।
हजुर
अब इन्जिनियर साहबसँग पनि यता मैले सम्पर्क गरेर मैले हाम्रो च्यानल हुन्छ, मैले इन्जिनियर साहबलाई भन्ने, इन्जिनियर साहबले चाहिँ डी साहबलाई भन्ने हुन्छ होइन।
हजुर।
आफ्नो आफ्नो ऊ च्यानल बाई च्यानल जानुपर्ने हुन्छ। त्यो अनुसारले मैले चाहिँ अब यता इन्जिनियर साहबलाई जानकारी गराएँ, डी साहबलाई पनि जानकारी गराएको थिएँ। अब फोन चाहिँ के कारणले उठेन त्यो चाहिँ अब डी साहबलाई नै सोध्नुपर्ने हुन्छ।
तपाईँको त कुरा हुन्छ नि होइन डिसाबसँग चाहिँ तपाईँको त कुरा हुन्छ त?
डी साहबसँग त अहिले बिहान पनि कुरा भएको थियो, गाडी हिँड्यो कि हिँडेन भन्नुभयो। मैले गाडी हिँडिसक्यो सर, म हिँडिसकेँ, म टिप्परमै हिँडेको भने मैले।
ए हजुर
ल तुरुन्त गएर त्यहाँ के के छ सबै त्यो चाहिँ माटो साटो सबै पहिरो उठाएर फालिदिनु होला भन्नुभएको छ।
हजुर। यो तराईभन्दा पहाडको बेललाई अलिकति ध्यान दिनु पर्यो भन्ने पनि हाम्रो अनुरोध हो यहाँहरूलाई होइन?
होइन, पहाडलाई त यो किनभने हाम्रो वैकल्पिक बाटो छैन होइन।
हजुर
यो अब हाम्रो पुरै अब धरानदेखि नै भोजपुर सङ्खुवासभा तेह्रथुम होइन, अब यो यतापट्टिको त यो पुरै अब यही बाटोले एउटा धान्या छ।
हजुर
त्यो भएर पनि हामीहरूले यसलाई त सकेसम्म हामीले फोकस गरेका छौँ।
हजुर
यसलाई अब कसरी बचाउने होइन, बचाउ अभियानमै छौँ हामीहरू, त्यसकै लागि दिनरात हामी खट्या पनि छौँ होइन।
हजुर
अब त्यो अनुसारको चाहिँ अहिले मेन्टेनेन्स चाहिँ अब जति हुनुपर्ने त्यति चाहिँ अब मेन्टेनेन्स अब अहिले हाम्रोले चाहिँ त्यो खाल्टाखुल्टी यता अरू मेन्टेनेन्स सबै गरिरहेछ, प्लमहरू क्याबिन जालीहरू।
हजुर
अब यो एकैचोटि बाढी आयो क्या, यो धेरै वर्ष पछाडि ठुलो बाढी आयो।
हजुर। यसपालि पानी पनि हजुर
यो हाम्रो 72 साल पछाडिको नै मलाई लाग्छ यो सबभन्दा ठुलो बाढी हो। किन हाम्रो 72 साल पछाडि हाम्रो निशानेमा ठुलो पहिरो गएर बाटो बन्द भएको थियो।
हजुर
अब त्यस पछाडिको बन्द भएको भनेको यो अहिले नै हो हाम्रो यो धरान भेटा रोडको चाहिँ।
हजुर 72 सालतिर होला यही रोड ठाउँ ठाउँमा भत्किएको थियो।
त्यतिखेर हामीले नै मेन्टेनेन्स गरे हो फेरि
हजुर। त्यही र अलिकति तपाईँहरू यहाँको स्थानीयको गुनासो, जनप्रतिनिधिको पनि गुनासो चाहिँ डिसाबले फोन उठाउनु भएन, सडकले बेवास्ता गर्यो भन्ने खालको उहाँहरूको थियो। यो भन्दा अगाडि पनि हामीले त्यो भिडियो त्यो समाचार पनि सम्प्रेषण गऱ्यौँ।
होइन। त्यो अब व्यवस्था चाहिँ हामीहरूले गरेका छैन, हामीहरूले व्यवस्था गरेका छैनौँ।
यहाँले भने जस्तै केही त व्यस्त होला। हजुर हजुर
हामीहरूले यसलाई चाहिँ जति सक्दो, किन हामीहरूले जागिर खाएपछि हाम्रो रोड हो, यसलाई कसरी बचाउनु पर्छ, जिन्दगी हाम्रो त यही बाटोमा सिद्धियो हेर्नु होइन।
हजुर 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 हजुर
राज्यले हामीहरूलाई अब यो बाटोमा गर भनेर लगाएको, मेरो अहिले 23-24 वर्ष मेरो यही बाटोमा जागिर
हजुर हजुर। सवारी साधन जति सडकमा गुडिरहेको छ यिनीहरूले सबैले पैसा तिरेको छ, इभन हामीले पनि तिरेका छौँ।
हो।
त्यसैबाट यहाँहरूको तलब भत्ता होला, यो त यहाँले बुझ्नु भएको छ होइन?
अनि त्यो त हामीले बुझाएको छौँ,
जस्तै यो जति गुडेको छ सडकमा, त्यो सडकमा गुड्ने सवारी साधनले ठुलो या सानो सबैले पैसा त तिरेको छ नि।
दिइरहेको छ
अलिकति ढिलो भयो भने कर फाइन सहित अब त्यो चाहिँ यहाँहरूलाई नै जान्छ होला होइन? र यो विकासी काममा पनि कति जोडिएला, त्यो भएर अलिकति यहाँहरूले त्यस्तो हेलचेक्राइ अथवा लापरवाही यस्तो खालको व्यवहार चाहिँ नगरिदिनु भए राम्रो भन्ने मेरो पनि अनुरोध गर्ने सर।
हो। होइन, त्यस्तो त अहिलेसम्म हामीले हेलचेक्र्याइँ अब हामीबाट चाहिँ त्यस्तो भएको छैन होइन।
हजुर हजुर
अब त्यो चाहिँ अब यो के कारणले ढिला सुस्ती भयो त्यो चाहिँ अब माथिबाटै अब गर्नुपर्छ। हामीहरूले गर्न सक्ने चाहिँ गरेका छौँ।
हजुर। डी साहबलाई अलिकति खबर गरिदिनु होला, अलिक चनाखो हुनु पऱ्यो धरान।
हिसाबलाई त हामी जानकारी गराउँछौँ।
हजुर, किनभने यो धरानदेखि मासतिरको रोडहरू यहाँलाई थाहा छ, सबै पहाडै छ है, भिरै भिर छ कति ठाउँ, कतिखेर पहिरो झर्छ।
हजुर हो
तपाईँ हिजो चाहिँ यहाँ जनप्रतिनिधि वडा अध्यक्ष आएर यहाँ नपन्साकन फेरि गाडी लाइन लागिसकेको थियो, दुई लाइन माथिसम्म लाइन तल।
हो। होइन, दिउँसो त म दिउँसो आएरै गएको होइन।
हजुर हजुर हजुर
अब तपाईँको साँझ फेरि पानी अब आयो, पानी आएपछि तपाईँको ठ्याक्कै झऱ्यो।
हजुर
अब यो त अस्तिदेखि झरेको त हामीलाई थाहा थियो, गाडी बन्द छ, एक साइडबाट गाडी चलिरहेछ भनेर मैले जानकारी गराइरहेको थिएँ माथि पनि।
हजुर हजुर
अब यो अलिकति हाम्रो टिप्पर चाहिँ आउनमा अलिकति ढिला भएकोले यो अलिकति क्षति बढी भयो।
हजुर हुन्छ, हस् सर, हस् हस्। अध्यक्ष, यो जेसिबी कता हाम्रै नगरपालिकाको हो कि उहाँहरूले लिएर आउनु हो?
होइन सडक हो, सडक हो।
सडकै लिएर आउनु हो?
हजुर।
भनेपछि अब अहिले माटो यो उठ्ने भयो, नालीहरू सफा हुन्छ।
अब नालीहरू पनि सफा हुन्छ, यहाँ माथितिर ब्लक भएका जुन चाहिँ उहरू छन् ती पनि सफा हुन्छ।
हजुर।
र अहिले सडकको जेसिबी र टिप्पर अब 1-2 दिन यहीँ बस्छ।
भनेपछि यहाँको पहल कदमी जारी थियो, त्यसको अनुरूप आज जस्तै टिप्पर। हजुर
सबैको भन्नु पऱ्यो, मेरो मात्रै होइन। यहाँ हिजो तपाईँले आउँदाखेरिका अवस्था कस्तो थियो, अब पुरै बाटो जाम
हजुर। तर वडावासीले जान्ने, जनताले बुझ्ने भनेको त स्थानीय जनप्रतिनिधि, स्थानीय सरकारै हो नि त।
छिटो छिटो र छरितो भने त वडा कार्यालय नै हो।
हजुर
जे जस्तो भए पनि जनगुनासो गरे पनि, गाली गरे पनि, जे गरे पनि नजिकको त हामी नै हौँ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ खबर गर्नुभयो। खबर गर्नु कि त अहिले चाहिँ अब यो भइसकेपछि यहाँ आएर हामीले हिजो जुन साफ गऱ्यौँ, अहिले सडकको चाहिँ इन्जिनियर साहबहरू आउनु भएको छ, सडकको सुपरभाइजर आउनु भएको छ, अब टिप्परसहित लिएर आउनु भएको छ।
हजुर हजुर हजुर।
यो सबै अहिले उठाएर लिएर गएर भर्खर जाम भएको पनि त्यसलाई चाहिँ हामी अब खोल्छौँ र हामी आफै बसेर पनि यसलाई चाहिँ अगाडि बढाउँछौँ।
डी साहबले फोन नउठाए पनि योभन्दा अगाडिको समाचार हेर्नुभएछ।
हिजोको समाचारले अलिकति प्रभावकारी भयो जस्तो लाग्यो मलाई, किनभने मैले पटक पटक फोन गर्दा उहाँले फोन उठाउनु भएन।
हजुर
र अर्को सरोज भाइले फोन गर्नुभएको छ, राति किन गरेको भन्नुहुन्छ।
हजुर
एउटा जिम्मेवार व्यक्ति चाहिँ एउटा चाहिँ नेपाल बनाउँछु भनेर चाहिँ एउटा नेतृत्व लिएर बस्नुभएको चाहिँ डीले राति किन गर भन्ने शब्दै होइन, त्यो पनि संवेदनशील हो।
हजुर। सडकको जस्तो कुरो।
सडक जस्तो कुराहरू जतिखेर पनि चाहिँ तपाईँको के अरे चाहिँ भनेर हामी पहिरो जाँदैछौँ, पानी आउँदैछौँ त भन्दैन नि, विपद भने त जतिखेर पनि हुनसक्छ।
हजुर भन्दैन। हजुर
त्यस कारणले नेतृत्वकर्ताले किन फोन गरिस् भनेर जुन शब्द गर्नुभयो उहाँले, त्यो गैर जिम्मेवारी शब्द हो। त्यस कारणले यो यस्ता खालका शब्द नगर्नका निमित्त डीलाई चाहिँ आग्रह गर्न चाहन्छु म।
हजुर। जस्तै जनप्रतिनिधि अथवा त्यो संवेदनशील यो सडक डिभिजन काहीँ आपद विपद पर्छ, जस्तै जनप्रतिनिधि भएर राति फोन नगरेर भन्ने हो त।
जतिखेर पनि हुन्छ, जनप्रतिनिधिको चाहिँ तपाईँ 10-5 को ड्युटी हो र भने 12 बजे राति आयो भने 12 बजे राति उठ्नुपर्छ, 2 बजे राति आयो भने 2 बजे राति उठ्नुपर्छ।
हजुर। हजुर, समस्या परेपछि जनताले फोन गर्ने हो।
जतिखेर चाहिँ जनताको चाहिँ गुनासो आउँछ त्यतिखेर सुन्नुपर्छ।
हजुर
त्यस कारणले कोशी प्रदेशभरिको चाहिँ डी भएर बसेर सडकको चाहिँ ऊ भएर बसिसकेपछि उहाँले मलाई 12 बजे राति किन गर्यो, 10 बजे राति किन गरेको, राति किन फोन गरेको भन्न मिल्छ? मिल्दैन।
हजुर
जनताको गुनासो आएपछि सुन्नुपर्छ। उहाँले मुखैले पनि भन्न सकिन्छ नि त, ठिक छ मेरा प्राविधिकहरू आउँछन्, भोलि पठाइदिँदैछु, मेरो चाहिँ सडकको सुपरभाइजर छ, म कुरो गरिदिन्छु ल, तुरुन्तै तपाईँहरू के हो त्यो कुरो गर्छु भन्नुपर्छ।
हजुर हजुर
किन राति फोन गर भनेर उहाँले भन्नु मिल्दैन त्यस्तो। त्यस कारणले गर्दा यस्ता गैर जिम्मेवारी कुरा चाहिँ नबोल्न डीलाई आग्रह गर्न चाहन्छु म।
हजुर हजुर।